नमस्कार, म सुशीला काफ्ले तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी सामाजिक विषय अन्तर्गत असल समाजको निर्माण भन्ने शीर्षकमा पढ्न गइरहेका छौँ। अब कक्षा सुरु गरौँ है त। आज हामी असल समाजको निर्माण भन्ने पाठ पढ्न गइरहेका छौँ। पहिले त समाज भनेको के हो त? हामी सबैजना समाजमा नै बस्छौँ, हो कि होइन त? समाज प्रत्येक मानिस एउटा कुनै निश्चित क्षेत्र स्थानमा नै बस्ने गर्दछ। विशेष गरी मानिसहरू हामी एउटा समूहमा बस्छौँ। मानिसहरूको एउटा समूह जुन मिलेर एक आपसमा सद्भाव सहयोगले बस्ने जुन एउटा समाज छ, समूह छ, त्यसलाई नै हामीहरू असल समाज पनि भन्छौँ। कुनै एक निश्चित क्षेत्र वा स्थानमा बस्ने मानिसहरूको समूहलाई समाज भनिन्छ। मानिस सामाजिक प्राणी भएकोले समूहमा नै बस्दछ। त्यही मानिसहरूको समूहलाई नै समाज भनिन्छ। समाजमा बस्दा प्रत्येक मानिसका आआफ्ना जिम्मेवारीहरू हुन्छन्, आफ्नो आफ्नो कर्तव्यहरू पनि हुन्छन्। सबैसँग मिलेर बस्ने, एकले अर्कोलाई सहयोग गर्ने कार्य गर्नु पर्दछ। समाजमा समानताको निर्माण गर्ने, सबैलाई समान व्यवहार गर्ने कार्य असल समाजका विशेषता हुन्। असल समाजका तत्त्वहरू के के हुन् त? असल समाजमा सहयोग तथा सद्भाव हुन्छ। समाजमा मेलमिलापको वातावरण हुन्छ। सामाजिक विकृति तथा कुरीति विरुद्ध एकता भएर लाग्ने गर्दछन्। सामाजिक न्यायमा सधैँ लागिरहनु पर्दछ। शान्ति संस्कृति जोगाउने कार्यमा पनि लाग्नुपर्छ। सामाजिक समानता, कसैलाई पनि विभेद, छुवाछुत, कुरीति, कुनै पनि हाम्रा नराम्रा चालचलन त्यस्तालाई निरुत्साहित गर्नुपर्छ र हामी सबैलाई समान ढङ्गले व्यवहार गर्नुपर्दछ। सामाजिक एकता, सबैजना हामी एक नै हौँ। कोही पनि त्यो समाजमा मिलेर कुनै पनि काम गर्दाखेरि हाम्रो समाजको चाहिँ विकास छिटो हुन्छ। समाज निर्माणमा चाहिँ हामीले धेरै काम गर्न सक्छौँ। सबै प्रकारका असमानता तथा विभेदहरूको अन्त्य गर्नुपर्छ। असल समाज निर्माण कसरी गर्ने त? हामीले असल समाज निर्माण गर्नलाई के के गर्नुपर्दछ? आफू बसेको समाजका सम्पूर्ण सदस्यहरूबीच एक आपसमा सहयोग आदान प्रदान गर्ने नै हो। समाजमा एक अर्कालाई समान आदर र सत्कार गर्नुपर्दछ। समाजमा सद्भाव तथा सम्मान र विकास हुने कार्य गर्नुपर्दछ। सामाजिक विभेदको अन्त्य गरी सामाजिक, सांस्कृतिक, भाषिक तथा जातीय समानता कायम गर्ने। जुनसुकै भाषा बोल्ने, जुनसुकै जातिका भए पनि हाम्रो आफ्नो आफ्नै सांस्कृतिक चालचलनहरू हुन्छन्। सबैको सांस्कृतिक चालचलनलाई उत्तिकै महत्त्वपूर्ण स्थान दिने र सबैजनाले मनाउँदाखेरि आफू पनि सहभागी हुने। समाजका प्रत्येक व्यक्तिले गरेका राम्रा कार्यहरूको प्रशंसा पनि गर्ने तथा गलत कार्य गर्नेलाई निरुत्साहित गर्ने गर्नुपर्दछ। समाजमा विविध धर्म, संस्कार, संस्कृति, भाषा, चालचलन हुन्छन्। यस्ता विविधताहरूको सम्मान गर्नुपर्दछ। त्यस्तै बालबालिका मैत्री समाज निर्माण गर्ने र ज्येष्ठ नागरिकको सम्मान गर्ने। ज्येष्ठ नागरिक भन्ने बित्तिकै हाम्रो गाउँघरमा हामीभन्दा बुढो मान्छेहरू, बुढा मानिसहरू, हजुरबुवा, वृद्ध अवस्थाका मानिसहरू नै हाम्रा के हुन् त? ज्येष्ठ नागरिक हुन्। उहाँहरूले गर्ने कार्यले पनि असल समाज निर्माणमा महत्त्वपूर्ण भूमिका प्रदान गर्दछ। हामीले बालबालिका तथा ज्येष्ठ नागरिकलाई पनि उत्तिकै महत्त्वपूर्ण स्थान दिनुपर्दछ। पक्कै पनि असल समाज कसरी बन्दछ, असल समाजमा के के हुनुपर्दछ भन्ने कुरा थाहा पाउनुभयो होला। अब हामी गृह कार्यतर्फ जाउँ। समाज भनेको के हो त? अर्को छ, कस्तो समाजलाई असल समाज भनिन्छ? अर्को छ, असल समाज निर्माणमा तपाईले खेल्ने भूमिकाहरू के के हुन्? लेख्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।